नरो सजल, एक अर्काको भइसक्यौँ हामी। भोलिको सूर्योदयसँगै दुनियाँ पन्छाएर एक अर्कामा समाहित भइसक्छौँ हामी।
तर पनि
मलाई केही थाहा छैन। एनी how म तिमीलाई हँसाएर राख्छु। दाइ, पछाडि फर्केर किन अचम्म मान्नुभएको? अगाडि हेरेर गाडी चलाउनुहोस् न।
तपाईहरुको जोडी देखेर डाहा लाग्यो। कति राम्रो जोडी।
आफूहरूमाथि यति ठूलो प्रहार होला भनेर सोचेका पनि थिएनन् होला ती पात्रहरूले। उज्यालोको एउटा सानो किरण पनि देख्न नपाउँदै सकियो उनीहरूको कथा अन्त्यहीन भएर यसरी।
ओइ सुशील, हेर त तेरो बहिनीले कस्तो राम्रो घर बनाएको।
सन्ध्या,
हजुर।
तैँले बनाएको घर मलाई दे न।
नाइ, म दिन्न।
दे न क्या, कस्तो रहेछ?
धत्, दाइ भएर पनि बहिनीको घर माग्ने हो?
माग्छु, के गर्छस्? सन्ध्या, दे न।
दिन्न भने त दिन्न नि, खाली सुशील दाइ पनि।
यो नदिने भए हामी बसेको बुवाले बनाएको घर मेरो त हो नि, तैँले दिनु।
दिनुहोस्। दिन्न।
माइती जतिसुकै प्यारो भए पनि माइतीका लागि चेलीको महत्त्व नभएपछि त्यस्तो पनि हुँदो रहेछ भाउजू।
कसको कुरा गर्नुभएको?
साँच्चै दिनुहोस्। दिन्न।
नानी, बत्ती गएपछि म त भुसुक्कै निदाइछु। बत्ती कतिखेर आयो थाहै भएन। साँच्ची बत्ती कतिखेर आएको?
खै भाउजू, मलाई त यादै भएन।
यादमा त ज्वाइँ साहब हुनुहुन्थ्यो होला, अनि कसको याद होस् त? सरी सरी, के पढ्नु भएको त? यही किताब?
हो।
सकियो त?
सकियो भाउजू, तर बिचैमा।
बिचैमा सकियो रे? त्यस्तो पनि हुन्छ र?
चेलीको लागि माइती जतिसुकै प्यारो भए पनि माइतीका लागि चेलीको महत्त्व नभएपछि त्यस्तो पनि हुँदो रहेछ भाउजू।
कसको कुरा गर्नुभएको?
तिनै उपन्यासका पात्रहरूको।
Thank God, मैले त हाम्रै कुरा गरेको हो कि भनेको। खाना तयार भइसक्यो, आउनुहोस् है।
हाम्रै कुरा त हो नि भाउजू, यो मात्र किताबमा छैनौँ हामी। जीवनको किताबमा भाग्यले लेख्ने गरेका पात्रहरू।
शिशिरले तिम्रो घर बिगारिदियो होइन सन्ध्या? त्यसैले मैले तिम्रो लागि यो घर बनाएर ल्याइदिएको। राम्रो छैन त?
राम्रो छ, यो घर सधैँको लागि मलाई देऊ न।
हुन्छ, ल्याऊ।
दिदी पहिला म खान्छु अनि त खाना ल।
त्यो त दिदीलाई पस्केको खाना हो बाबु।
दिदी पछि खान्छे, के हतार छ दिदीलाई, होइन दिदी?
अनि तँलाई चाहिँ के को हतार नि? तैँले पछि खाए हुन्न?
टिभीमा मेरो मनपर्ने कार्यक्रम आउँदैछ क्या, अहिले छुट्छ फेरि। टिभी हेर्न थालेर खाना खान ढिला भयो भनेदेखि तपाईँकै मुख अँध्यारो हुन्छ, त्यसैले खाना खाएर टिभी हेर्न बस्यो, आनन्द।
आनन्द मना, काम साम केही गर्नु पर्दैन, दाजुले कमाएर ल्याइदिइहाल्छ, बाउले हात घोटेर ल्याएर खुवाएकै छ, जा मस्ती गर।
होस् न त, बसिहाल्यो, खाओस्।
तिमी नगर सद्दा, यही खाना पनि बढी भएको छ आजभोलि यसलाई। दिनभरि अनावश्यक घुम्यो, चाहिने नचाहिने केटाहरूलाई साथी बनायो, घरमा बस्यो भने टिभीमा झुन्डिरह्यो। यो बाटो अहिले के गरेर आएछ त?
भाइ, बुवाले भनेको कुरा नराम्रो नमान्नु, बसेर खाना खा।
दुई दिनको पाहुनाले दया गरेको मन पर्दैन मलाई।
प्रभात भाइ, छोडिदे सन्ध्या, त्यो पछि खान्छ, आएर बसेर खा त।
भाइले खाना उचालेको गाँस कसरी खाउँ?
अर्काको भाग खान खोजेपछि त्यस्तै हो।
भए पनि त्यति साह्रो नभन्नु भएको भए हुन्थ्यो बुवाले।
मैले के भनेर त्यसरी ख्याल गर्नुपर्ने कुरा हो। अब कमाएर त ल्याएन ल्याएन, अरू व्यवहार त विचार गर्नुपर्छ नि। केही दिनलाई माइती बस्छु भनेर आएकी चेली, त्यसमाथि पनि आफ्नो दिदी, आदरको पनि त कुरा हुन्छ नि।
अहिलेको आदरले के गर्नु बुवा मैले? भोलिको आधार मेटियो भने जे भए पनि प्रभात मेरो भोलिको माइती हो, बरु मैले आदर गर्नुपर्छ उसको।
कुल कुल, म लिएर आइहाल्छु नि त्यसलाई। तपाईँहरू खाना खाँदै गर्नुहोस्, म बरु पछि खाउँला, त्यसलाई म लिएर आइहाल्छु।
श्री गणेश।
कुनै पनि च्यानलमा इन्ट्रेस्टिङ प्रोग्राम नै आएको छैन नि है। मलाई पनि यस्तै हुन्छ, आफ्नो इन्ट्रेस्टको प्रोग्राम नआएपछि त झनै।
Now, for 15 years, diplomatic relations between Turkey
हो, यो चाहिँ ठिक छ, BBC बढ्ता बोल्ने च्यानल। ल फेरि मेरो के दोष?
दोष तिमीहरू कसैको होइन बहिनी, दोष समयको त्यो हेराइको हो, अनि दोष त्यो सामाजिक संस्कारको हो।
मलाई पनि यस्तै हुन्छ, आफ्नो इन्ट्रेस्टको प्रोग्राम नआएपछि त झनै।
Now, for 15 years, diplomatic relations between Turkey
हो, यो चाहिँ ठिक छ, BBC बढ्ता बोल्ने च्यानल। हो, ठिक गरिस् दाइ तैँले। कहिले कहिले धार्मिक कार्यक्रम पनि हेर्नुपर्छ, इतिहास जानिन्छ नि।
है चुप।
के हो बाबु तैँले त्यस्तो व्यवहार पनि गर्छ कसैले?
के गरेको थिएन मैले? टिभीमा आफ्नो मनपर्ने कार्यक्रम छुट्न आँट्यो भनेर अलिकति छिटो खान्छु त भनेको थिएँ नि, के गल्ती गरेर मैले?
गल्ती न तेरो हो न तेरो बुवाको।
2-4 दिन दिदी बस्न आएकी छ र पो यो समस्या भयो, नत्र समस्या नै के छ र भन त?
समस्या मैले बुझेकी छु आमा यसको। यसले बुझे पनि नबुझे पनि मैले मेरो कर्तव्य बुझेकी छु। प्रभात, एकै कोखबाट जन्मिएको भाइ होस् त मेरो, तँलाई भोकै राखेर मेरो पेट त अघाउला, तर के मेरो मन अघाउला र? तैँले जे भने पनि म नराम्रो मान्दिन भाइ, किनभने त मेरो माइती होस्।
मेरो माइती।
तर हेर भाइ, तैँले बुवालाई गरेको व्यवहार चाहिँ मन परेन मलाई। यदि मेरो कारणले तैँले बुवालाई यस्तो व्यवहार गरेको होस् भने मलाई यहाँ बस्नु छैन।
दिदी, त यहाँ बसिस् भनेर मैले रिस गरेको होइन दिदी, म त बुवाको अनादर नै गर्न चाहेको थिएँ मैले। के गर्छस् दिदी, मेरो बानी नै यस्तै छ, तिमीलाई थाहा नै छ नि, कसलाई कुन बेला कुन रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरो पनि थाहा छैन मलाई। प्रत्येक क्षण आफैलाई सम्हाल्न खोज्छु, सक्दै सक्दिनँ सम्हाल्न।
It's very unfair है। मैले सम्झाउन आउँदाखेरि चाहिँ केही मतलब छैन, अनि दिदीले डाइरेक्ट दिएपछि चाहिँ एकैपल्टमै कुल। ए ब्रदर, मेरो पनि बिहे भइसकेपछि यसै गरी मेरो नि खुट्टा समाउँछस् नि?
खुट्टा मात्र होइन, तेरो कपाल पनि सम्हाल्छु।
दाइले कस्तोसँग कपाल तान्दै भने अझसम्म टाउको दुखिरहेछ।
ठिक्क पर्यो तँलाई, त्यो त्यस्तै छ भन्ने थाहा पाइ पाइ किन जिस्किनु पर्यो त तँलाई?
तपाईँ दाइको साइडमा कि मेरो साइडमा?
म कसैको साइडमा पनि होइन। तिमीहरू दुवैजना कम्तीका छौ र एउटाको बाजा अर्काको ढोल।
ल फेरि मेरो के दोष?
दोष तिमीहरू कसैको होइन बहिनी, दोष समयको त्यो हेराइको हो, अनि दोष त्यो सामाजिक संस्कारको हो। छोरोलाई कुलको आधार मानेर छोरीलाई पराई घरको नासो मात्र सम्झिरहने त्यो संस्कारको दोष हो बहिनी।
तपाईँले बुवालाई दोष लगाउन खोज्नु भएको?
होइन बहिनी, दोष बुवाको होइन, संस्कारले सन्तानमाथि गर्नुपर्ने जस्तो व्यवहार सिकायो त्यस्तै गर्नुभएको हो बुवाले पनि।
छोरी मान्छे भएर पनि यति चाँडो निदाउनुहुन्छ? भान्सामा जानु, आमालाई काम सघाउनु, आफूले पनि केही सिकिन्छ। जा भात खा, भात खाएर आमालाई काम सघाउनु अनि मात्र सुत्नु जानु।
दाइले चाहिँ काम नगरे पनि हुने, चाहिँ काम किन गर्नुपर्ने होला?